मजाको भएको छ, एकदम अर्ग्यानिक, हाम्रै बारीमा उत्पादन भएको कोदोको मोमो।
कोदोको मोमो भन्ने चिज त अच्छा।
तपाईँहरू नि टेस्टी छ। भुइँ खाऊ क्या पानी भन्दा त पचाउँछ अरे खाना। आज हामीले कोदोको मोमो खाने भनेर अनि यहाँ पनि देखाउ त, पानी लिएर नराखेका कोदोको मोमो खाँदैछौँ है साथीहरू। भिडियो अन्तसम्म हेर्नु होला कस्तो बन्ने रहेछ कोदोको मोमो, हजुरहरूलाई देखाउँदैछु। यी छोरीले पिठो मुस्न राख्नु तयारी हुँदैछ मोमोको लागि, कोदोको मोमोको लागि। आज पनि आयो है हाम्रो घर च्याउ, यस्ता प्रकारका च्याउ आए।
खै भैँसी, भैँसी खै, भैँसी रे, भैँसीको ताउलो खै,
भैँसी रातिको बेला भैँसी च्याउ, यस्तो गोलो च्याउ च्याउ खोज्ने मान्छे, च्याउको शिकार गर्ने मान्छे।
गरेको के हुन्छ? यत्रो हो, यत्रो
यो सिलौटोमा पिसेको एकदम स्वादिष्ट हुन्छ क्या, त्यही भएर मैले आज मिक्सर भए पनि यसमा कुटेर खाने भनेर यसरी पिसेको छु है साथीहरू।
यत्रो यत्रो हो क्या, यत्रो हो।
कस्तो पानी खानु मन लाग्यो,
दिनभरि मलाई यति खानु होइन,
पानी पिउनु मन लाग्यो।
तिन पुस्तेले यस्तो भयो। भागोको अचार, ताराखोलाकै उत्पादित गोलभेडा हाम्रै बारीको, रायो टिमुर हाम्रै बारीको, लसुन, अनि त्यो चाहिँ होइन है, गोलभेडा चाहिँ बेसाको, अनि हरियो खुर्सानी ल्याउनु भएको रहेछ।
उता पनि राइटमा होला। यो बेसार
हाम्रो पनि त थियो कर त्यहाँ लोकल गमलामा टिपेर ल्याइएन।
भएन यो पातलामा।
आजलाई त पुग्थ्यो होला क्या त्यसले पनि चटनी त।
कति पातलो बनाएको
हामीले यहाँ मसला तयार पार्दैछौँ, भन्दा नि किमा तयार पार्दैछौँ।
उदिनु
बेसार यसरी मोमो तयार गरेर खान्छौँ साथीहरू। भिडियो स्किप नगरी हेर्नु होला है अन्तसम्म। यता त फेरि धुनधान छ छोरीहरूलाई, कोदोको हो कि मोमो भनिराखेको थिएँ नि अघि नै मैले अगाडि नै, त्यही भएर यहाँ बेल्दैछन् नानीहरूले। बाबुले सानो सानो गोला बनाउनु नि त दिदीहरूसँग। अनि यो के के हो यो?
यो हरियो खुर्सानी, यो प्याज अनि लसुनको पेस्ट, मसला ब्रान्डिङ हाले।
हुन्छ
मसला उता राख त।
जाउँ छोरा उता। पहिला पहिला त मोमो खान त बजार जानु पर्थ्यो, सबभन्दा पहिला एसएलसी दिएर अनि गलकोट गएर खाएको के मैले मोमो। मोमो फेरि भित्र मासु पकाएको हुन्छ, बाहिर पिथोको रोटी बनाउने भनेर पढेको थियौँ करे 4 कक्षामा, त्यो खाना चाहिँ नखाएको। अनि चाउमिन फेरि सबभन्दा पहिला मैले बागलुङको खरमाङ गएर खाएको, त्यतिखेर त मिठै नभएर पुरै फालिदिएको क्या।
बच्चै हुँदै खाएर। पहिला पहिला त मोमो पकाउन नि भाँडा नहुने है, एउटा भाँडा कसैले लियो भने त गाउँभरि भाँडा डुलाएर अनि पकाएर खाइन्थ्यो क्या हामीले। त्यतिखेर गाडीको सुविधा नै। आजभोलि त अब सबैको घर घर मोमो भाँडा हुन्छ क्या, अनि त्यही भएर सजिलो, अब घरमै बनाएर ढोका पुग्दासम्म खान पाइन्छ।
ढोका पुग्दा।
रहर पुग्दासम्म खान पाइन्छ क्या। यसरी कोदोको रोटीहरू नानीहरूले बेलेर यस्तो बनाएको।
के हो, झन् ठुलो झन् ठुलो भयो क्या?
मोमो त बराबर त नहुने भयो, ठुलो सानो हुने भयो नानी।
मट्याङ्ग्रा ठुलो सानो भयो क्या?
तिमीले बराबर मत्याङ्ग्रा बनाइदेऊ जाऊ बाबु।
मैले बराबर बनाऊ।
हो र
मेरो बेल्दाखेरि पातलो पातलो
ल जाऊ नि त बनाउन तिमीले नि। दुई बहिनी के गर्नु। यहाँ फेरि मैले पानी बसालिसकेको छु सुप। यता मैले अचार पिसिसकेँ, कटौरामा राख्न बाँकी छ। फर्स्ट चोटि हो कि साथीहरू हामीले यो कोदोको पिठोको मोमो बनाउन लगाएको। मैले त्यहाँ फेसबुकहरूमा पनि देखाएको थिएँ। अनि अस्ति फेरि तिजमा माइत जाँदाखेरि भाइ र बुहारीले यस्तै कोदोको मोमो बनाएर खानुहुन्थ्यो। अनि त म त मिठो लाग्यो। अनि आज हामीले पनि कोदोको पिठोको मोमो बनाउँ न भनेर अनि हामी जुटिरहेछौँ साथीहरू।
हेर्नु मम्मी, म कम्प्युटर गर्ने सिकेँ। कम्प्युटर मोमो बनाउनु सक्छ? कता? तेरो आफै दिमागले सिकेर मोमो बनाउनु सक्छ?
म त बनाएँ एउटा बनाउँछु, बनाउँछु।
तेरोसँग दिमाग छ?
यस्तो मजाले बटार्नुहुन्छ। देखाउँ त एकचोटि यता। वा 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 वा, कस्तो राम्रो। मैले आउँछन् का स्टिम भयो साथीहरू। अब हामीले यसलाई फर्स्ट स्टिम बसाल्यौँ है आगोमा। आगो नि मजाले बलिरहेको छ है। वर्षको दाउरा ल अब पाकिसक्यो हाम्रो मोमो, बनाइसक्यौँ हामीले, फाइनल्ली सक्यो है साथीहरू, हाम्रो मोमो पाकिसक्यो। यस्तो पो हुँदो रहेछ हेर्नु त, कालो कालो सुप पनि पाकिरहेको छ तल। यस्तो हुँदो रहेछ कोदोको पिठोको मोमो पकाएको आज हामीले। अब हामी एकछिनपछि खान्छौँ साथीहरू। अर्को सेतो के हजुरहरू पनि यस्तै कोदोको पिठोको मोमो बनाएर खान सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् त यहाँ कस्तो मजाको भएको छ, एकदम अर्ग्यानिक हाम्रै बारीमा उत्पादन भएको कोदोको मोमो। ओके, अब हामी थालमा राख्दैछौँ साथीहरू।
खोल्यो त
ल दिनु त बाबालाई समाउने चिज। चम्चा लिन जानु भित्र नानी हो, काँटा चम्चा लिएर खाने होला नि। एउटा काँटा चम्चा लिन। कालो भएको पानीमा पकाएको रोटी जस्तो। मैले फेरि अचार राख्न पिरो छ कति कति खाने हो नानी हो अचार। एकदम टेस्टी हुने होला छ है आज साथीहरू। मोमो हामीले फरक खालको मोमो पकाएर खाँदैछौँ।
पुगेन।
पुग्यो सबैले? त्यसमा राख्नु बाँकी छ। कस्तो लागिरहेछ त आज? सधैँ सेतो मोमो खाएको, आज कालो कालो मोमो खाँदाखेरि बाबु? बाबालाई सम्म कुरेर बस्नु भएको छ बाबाले फेरि यहाँ।
कोदोको मोमो।
तपाईँको मोमो कस्तो छ? फरक छ?
ठिक छ।
ठिक छ अरे। अरू बेला सधैँ सेतो खाइन्थ्यो पर आज कालो। मन पर्यो है बाजेलाई त मन पर्यो रे। ल बाबुले पनि खाइदियो न एउटा, कस्तो छ? छोरीलाई, ठुलो छोरीलाई, सानो छोरीलाई पुग। कस्तो छ बाबु? कस्तो छ? हामी यत्र हुँदा त मोमो त देख्न नै पाइन्न थियौँ। यस्तो घरमै आजभोलि त सबै कुराको सुविधा भएर। ल सरले पनि दिनु त, कस्तो छ?
कोदोको मोमो। ए पानी पुऱ्याउनुहोस् त ल।
ल म ल्याइदिन्छु, दिदीलाई दिइ, दिदीलाई। फरक छ नि होइन मैदाको भन्दा?
एकदम स्वादिष्ट छ।
ल मलाई पनि दिनु।
तपाईँहरूले पनि कोदोको रोटी खानुभयो होला, तर मोमो खानु भएको छैन होला। हेर्नुहोस् त, सत्य कुरा तितो हुन्छ भने जस्तै यो अर्ग्यानिक एकदमै हाम्रो स्वास्थ्यका लागि स्वस्थकर खाना कालो देखिएछ। तै पनि कोदोको मोमो भन्ने चिज त अच्छा।
ल है त साथीहरू, अब म पनि खान्छु। खाउको भन्नु तपाईँहरू नि टेस्टी छ।
हामी
पानी खाऊ नि त।
फोटो।
मुही खाऊ क्या पानी भन्दा त पचाउँछ अरे खाना।
अझ घर
मम्मी नुन त चटनी छ। मुही मुही हाम्रो घरको मुही।
अलग टेस्ट छ नि।
फरक छ। यसो त मोमो भन्छ। त्यो तातो खानुपर्छ त्यहाँ। तातो।
तातो खाने।
अलि साह्रो हुँदो रहेछ यो चिसो भयो भने। जग्गिन बोलाउनु भनेको आउनु भएन। तातो खायो भने
के छ त?
कमल हुँदो रहेछ तातो, अलिक साह्रो हुँदो रहेछ सेलायो भने। बाबालाई हालिदिनु तातो।
पोल्ला नि फेरि।
तातो खानु कमल छ।
ल है, आफ्नो इच्छाले राखेर खाने। पुग्यो हजुरलाई?
तातो भयो।
तातो एकैचोटि मुखमा हालेपछि त्यसै पोल्छ फेरि।
मलाई पनि त हो नि बोलेको। अनि मै खाइदिएको, मैले त पोलेन। मै खानु तपाईँले? मै खाने हो। मै राखिदिनुहोस् कि। त्यो बाबालाई पनि।
भयो। मै।
म त अगाएर। कति बेर गर्नु।
कस्तो लाग्यो त? विराज?
मिठो हो,
कोदोको मोमो।
टेस्टी लाग्यो।
कोदोको मोमो त एकदमै महँगो हुन्छ नि किनेर खाँदा त।
फापरको त अलिक तितो हुन्छ होला।
काठमाडौँमा फापरको कोदोको मोमो चाहिँ अहिले एकदमै व्यापक। यो भाले रातिमा भाषा चाहिँ यसलाई पनि डोरी नलाएर काटेर डोरी लगाइदिने।
मोमो बनाउने।
यही मोमो बनाएर, कोदोको मोमो बनाएर खाने हो त्यसलाई। वाह,
के भएको यस्तो बास्नै थिएन नि त पहिला पहिला त भालेहरू त।
इस थक्क पल्तीहरू बास्छ, आउने बास बास्छ। साथीहरू, यो कोदोको मोमो बनाएर खाएको कस्तो लाग्यो तपाईँहरूलाई? हामीलाई त बनाएर खाँदा मजा लाग्यो, तपाईँहरूले हेरेर मजा लिनु होला। मै खाने त्यसो भने हो।
अब भिडियो इन्डिङ गरौँ होइन। हस् त साथीहरू, भिडियो इन्डिङ गर्छु है, सबैले हेरेर माया गरिदिनु होला।
अहिलेसम्म हेरेर साथ दिनुभयो,
अहिलेसम्म हेरेर साथ दिनुभयो, धन्यवाद।
सब्सक्राइब गर्नुभएको छैन एकचोटि सब्सक्राइब गरिदिनु होला।
बेल आइकनमा होइन।
गई अल नोटिफिकेसनमा क्लिक गर्नु होला। तपाईँले भिडियोहरू सब्सक्राइब गर्नुभयो भने प्रत्येक भिडियो तपाईँहरूको नोटिफिकेसनमा आउनेछ, घन्टी बज्नेछ।
ल धन्यवाद। अन्तमा ल धन्यवाद भन्नुहोस् साथी हो, मेरो साथीहरूलाई धन्यवाद भन्नु।
धन्यवाद।
ल छोरीले पनि मेरो साथीहरूलाई धन्यवाद भन्नु।
धन्यवाद।